मेरो मौनतालाई कमजोरी ठान्नु वा त्यसलाई दोष स्वीकारेको संकेत मान्नु पूर्ण रूपमा अनुचित हुनेछ। विष्णु सापकोटा अहिले मात्र बोल्न भ्याएका छन्, यो राम्रो कुरा पनि हो। तपाईँकी पूर्व श्रीमतीले त तपाईँलाई बेइज्जत गर्दै हिँडिरहेकी छिन्, मिडियामा मलाई गोच्यो पेच्यो हान्यो भनेर भन्न नसम्म भनेका छन्, तर तपाईँ अहिले बोलेर राम्रो गर्नुभएको छ। यदि तपाईँ बोल्नु भएन भने फेरि तपाईँमाथि यी र यस्ता प्रश्न आइरहन्थे, जाई लाग्ने लागिरहन्थे, तर तपाईँका बारेमा कोही केही सोचिदिनेवाला छैनन् र थिएनन् पनि। र अहिले त के छ भने महिला मान्छेले रुँदैमा आँखाबाट सर्र आँसु झारिदियो भने पनि ल है चल्यो भन्ने हुन्छ, ल है उसको गल्ती होइन, केटा मान्छेले नै गल्ती गरेको भन्ने छ। तर यो विषयमा तपाईँ बोलेर एकदम राम्रो गर्नुभएको छ र यो बोल्नै पर्ने विषय पनि हो। गायिका एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध समाप्त भएको कुरा अब खासै नौलो रहेन। डिभोर्स गरेको लामो समयसम्म एलिना र विष्णु दुवैले यसको कारण र यस विषयमा आफ्नो प्रतिक्रिया दिएका थिएनन्। तर सामाजिक सञ्जालमा सहने सीमाभन्दा बाहिरका कमेन्ट आउन थालेपछि एलिना त्यसको प्रतिकारमा निस्किन्। हरेकलाई सामाजिक सञ्जालमा पोस्ट गर्नेदेखि कानुनी उपचारको बाटोमा लागिन्। यो विचारमा उनले केही मिडियामा अन्तर्वार्ता दिइन्। साइबर क्राइमको मुद्दाबाट सुरु भएका अन्तर्वार्ता अन्ततः उनको डिभोर्सको बारेमा कुरा गर्न पुगे। उनले आफ्नो सम्बन्ध बिग्रिनुका कारण खुलाउँदै जाँदा घरेलु हिंसा जस्तो जटिल विषय बाहिरियो। यो विषय बाहिरिएपछि विष्णुले सामाजिक सञ्जालमा धेरै नकारात्मक प्रतिक्रिया पाए। नबोलेर जितेको उपमा पाएका उनी अन्ततः फेरि सामाजिक सञ्जालको शिकार बने। यही बीचमा विष्णुले आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले चुप लागेर बस्नु आफ्नो कमजोरी नभएको उल्लेख गरेका छन्। विष्णुले आफू मानसिक रूपमा विक्षिप्त रहेको र कानुनी लडाईँमा लागेको बताएका छन्। यस्तो छ विष्णुले सार्वजनिक गरेको आफ्नो विचार। नमस्ते सबैजनालाई। केही समयदेखि सामाजिक सञ्जाल विशेष गरी टिकटक लगायतको प्लेटफर्महरूमा मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित विभिन्न टीका टिप्पणी र भिडियोहरू फैलिरहेको कुराले मेरो ध्यान आकर्षित गरेको छ। ती सामग्रीहरू मध्यनजर गर्दै केही कुरा स्पष्ट पार्नु आवश्यक ठानेको छु। हामी दुईजना अलग भइसकेपछि आपसी समझदारीका आधारमा आफ्ना व्यक्तिगत कुराहरू सार्वजनिक रूपमा ल्याउने र शान्तिका लागि मौन बस्ने निर्णय गरेको थिएँ। चुप लागेर बस्नु मेरो कमजोरी होइन, न त बोल्ने ठाउँ नपाएर हो। सम्बन्ध समाप्त भइसकेपछि कसैसँग बदला लिने, गिज्याउने, खिसीट्युरी गर्ने वा आफ्नो ऊर्जा नकारात्मक कुरामा खर्च गर्ने मेरो स्वभाव होइन भनेर उनले भनेका छन्।